एकदम राम्रो, एकदम बबाल छ, बबाल।
एकदम झक्कास हेर्नुपर्ने।
जनचेतना जगाउने खालको पनि छ हैन, अनि लभ स्टोरी पनि छ। समग्रमा चाहिँ धेरै राम्रो छ।
कलाकार भएपछि गाह्रो भयो भन्ने चिज र सजिलो भन्ने चिज हेरिन्न।
नर्भस छु, अब हजुरको साथ भयो भने अनि दर्शकको साथ भयो भने अवश्य राम्रो हुन्छ होला।
ठ्याक्कै मैले त सबै हेरिनँ, अलि ढिलो आएको, त्यही भएर सबै कुरा राम्रो छ।
कस्तो लाग्यो हजुरलाई? कस्तो
हजुरहरूलाई कस्तो लाग्यो?
हामी नर्भस थियौँ होइन, अब रेस्पोन्स कस्तो आउने हो भन्ने कुरामा जस सबैलाई राम्रो भन्नुभयो, हाम्रो केमिस्ट्री पनि राम्रो देखेछ भन्नुभयो, त्यही भएर जस हामी खुसी छौँ काम गरेको देखेर। कलाकार भएपछि गाह्रो भयो भन्ने चिज र सजिलो भन्ने चिज हेरिन्न, तर त्यही पनि एउटा जुन कलाकारले गर्नुपर्ने दायित्व थियो, जुन कलाकारको लागि हामीले लेख्नुभएको थियो सरहरूले, त्यो हामीले राम्रोसँग निभाएको थियौँ र काम पनि हेर्नुभयो आज होइन। जस कस्तो लाग्यो हजुरहरूलाई रेस्पोन्स पाउनु?
नर्भस छु, अब हजुरको साथ भयो भने अनि दर्शकको साथ भयो भने अवश्य राम्रो हुन्छ होला। मलाई त एकदम नर्भस फिल भयो।
आकाशको भागमा आकाशले कुनै पनि तिनवटै फाइट सिनमा एउटा पनि फाइट सिनलाई इन्ड गर्न सकेन, किन अरूको सहायता नै चाहियो? लास्टमा हिरोले फाइट सिन इन्ड गरेर फिल्म सकेको भए राम्रो हुन्थ्यो होला।
हजुरले डायलग सुन्नुभएको थियो र त्यहाँ हनुमान भन्ने होइन, रामलाई बचाउनु जहिले पनि हनुमान आउँछ क्या, रामलाई बचाउनु जहिले पनि हनुमान आउँछ, त्यही भएर हनुमानजी हुनुहुन्छ त्यहाँ। ओभरअल कस्तो लाग्यो हजुरहरूलाई?
अब ब्ल्याक टू आउँछ होला नि त, राम लड्छ होला त्यति बेला।
तपाईँहरूको एक्सपेक्टेसन चाहिँ कतिको मिट भयो जस्तो लाग्छ यो मुभीले?
अब हामी घर जान्छौँ, फेसबुक खोल्छौँ, हजुरको रिभ्यू हेर्छौँ, हजुरको साथ छ भए राम्रो छ, एक्सपेक्टेसन मिट भयो। हजुरले गाली गर्नुभयो भने एक्सपेक्टेसन मिट भएन।
अहिलेसम्मको प्रतिक्रियामा चाहिँ कस्तो पाइरहनु भएको छ?
हजुर हजुर,
अहिलेसम्मको प्रतिक्रियामा चाहिँ कस्तो पाइरहनु भएको छ?
अब मैले हजुरहरू जतिलाई पनि सोधेँ, हजुर सबैले राम्रो छ भनिदिनु भएको छ, अनि पछाडि अडियन्सहरूले नि एकदम राम्रो भनिदिनु भएको छ। अब अहिलेसम्म त राम्रो पाइरहेको छ।
ओके, एकअर्काको तारिफ गरिदिनु न उहाँहरूको काममा।
हामी तारिफ भन्दा हजुर तारिफ गरिदिनु यार।
हाम्रो त तारिफ छँदैछ होइन, जस्तो आचलको काम यो मुभीमा कस्तो तपाईँलाई चाहिँ एज अ दर्शक भएर चाहिँ कस्तो लाग्यो?
होइन, उसको भिन्दा भिन्दै फरक फरक काम छ हरेक मुभीमा, तर ब्ल्याकमा चाहिँ उसको बोल्ड लुक जुन छ त्यसमा नयाँपन हेर्न पाउँछ हामीले। निकै नै बोल्ड लुक भएको कारणले गर्दा मैले उसलाई डिफ्रेन्ट भेरिएसन पाएको छु एक्टिङमा होइन, राम्रो छ जसमा एक्टिङ राम्रो लाग्यो।
ओके, यही क्वेसन आचललाई पनि।
आकाशको त अब फाइटमा मैले फर्स्ट टाइम देखा हो एक्सन सिन्स यस्तो मजाले गरेको, र उसको अल ओभर काम एकदमै राम्रो थियो, एकदमै राम्रो थियो।
Okay, any question?
Thank you. अब हजुर सपोर्ट गरिदिनुहोस् हामीलाई, त्यही नै हो। Thank you.
Thank you.
दर्शकलाई हलसम्म आइदिनुहोस्, हामी पनि आउँछौँ, हजुरलाई भेट्छौँ, हजुर हामीलाई लाइभ प्रतिक्रिया दिनु भन्न चाहन्छु, त्यही नै हो। हामीलाई साथ दिनुहोस्, सहयोग दिनुहोस्, माया दिनुहोस्, त्यही नै हो।
म त्यही भन्न चाहन्छु, हरेक मुभी नेपाली मुभी चल्नुपर्ने हुन्छ होइन, सबै मुभीलाई माया गरिदिनु होला दर्शक भएपछि। अब हरेक मुभीमा केही कथावस्तु बोकेर आएको हुन्छ र ब्ल्याक पनि बोकेर आएको छ, एकचोटि अवश्य पनि हेरिदिनु होला भन्न चाहन्छु म, त्यही हो। धन्यवाद, सपोर्ट गर्नु होला भन्न चाहन्छु।
Thank you, thank you.
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक?
सुपर छ, सुपर, एकदम बेस्ट। नेपाली फिल्ममा अहिलेको one of the best film हो यो। ल
thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो ब्ल्याक?
हिन्दी फिल्मको क्वालिटी भएको राम्रो फिल्म।
कस्तो लाग्यो ब्ल्याक? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम झक्कास हेर्नुपर्ने फिल्म छ।
मन पर्यो स्पेसली?
सबैजनाको रोल मन पर्यो।
कस्तो
दामी छ, झक्कास छ, सबैजनाको राम्रो छ।
एकदमै राम्रो छ, सबैजना एकचोटि हेर्नै पर्ने।
कस्तो लाग्यो तपाईँलाई?
दामी दामी।
बुवालाई ब्ल्याक कस्तो लाग्यो?
के कुरा गरिदिन्छु?
हेरिहाल्यो, हेरेपछि कतिको इन्जोय गर्नुभयो बा?
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक?
एकदम राम्रो लाग्यो है। यसमा के छ भने एक्सन मुभी पनि छ, त्यसपछि जनचेतना जगाउने खालको पनि छ होइन, अनि लभ स्टोरी पनि छ।
समग्रमा चाहिँ धेरै राम्रो छ।
Thank you so much. आमालाई कस्तो लाग्यो? राम्रो भन्नाले भनौँ न, कुन पक्ष चाहिँ राम्रो लाग्यो? यहाँले बुझेर हेर्दाखेरि के चाहिँ राम्रो लाग्यो?
त्यस्तै राम्रो लाग्यो।
सबै राम्रो लाग्यो। धन्यवाद तपाईँलाई। कलाकारहरू कहाँ गए? को मन पर्यो स्पेसली ब्ल्याक?
सबै मन पर्यो, टिमै मन पर्यो।
कतिको इन्जोय गर्नुभयो?
एकदम मजाले गरेँ।
Okay, thank you so much.
एकदम राम्रो, एकदम बबाल छ, बबाल।
Oh my God, villain.
Hello hello hello,
कस्तो लाग्यो अब
राम्रो लाग्यो।
मुभी हेर्दाखेरि?
धेरै समयपछि पुरा फिल्म हेरेको, अडियन्सहरूसँग बसेर आफ्नो सिनेमा आफ्नो टिमसँग बसेर हेर्दा रमाइलो लाग्यो। पहिलोपटक अलिक फरक खालको प्रस्तुति पनि थियो, क्यारेक्टर पनि फरक गरे भएर अलि एक्साइटेड थिएँ, रमाइलो लाग्यो।
कतिको एक्साइटमेन्ट हुनुहुन्छ त अब दर्शकको साथ कतिको पाउने अपेक्षित?
अब ओभरअल सिनेमै चल्नु पऱ्यो, तर यहाँ जति हुनुहुन्छ हेर्ने दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ र सिनेमा पनि असाध्यै राम्रो बनाएर रहेछ, एकदम खुसी लाग्यो।
आफैले हेर्दा आज।
हजुर, Thank you.
हस्, thank you so much. कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक?
ए बबाल छ, बबाल छ।
के बबाल लाग्यो तपाईँलाई?
धेरै समयपछि हेरेको, सँगै बसेर
सबै स्टोरी नै बबाल छ।
सुरुदेखि अन्तिमसम्म इन्जोय गर्नुभयो?
अलिकति फरक खालको प्रस्तुतिमा पनि काम गरेको, त्यो कारणले पनि अलिकति बढी एक्साइटेड थिएँ, राम्रो प्रतिक्रिया आयो।
हस्, thank you so much. कतिवटा यहाँ पाँचवटा।
कलाकारिता गर्ने प्रयास गरेको छु।
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक?
बब्बाल छ।
के बबाल लाग्यो?
म भन्छु है, सबै मलाई चाहिँ फिल्म कस्तो लाग्यो भन्दाखेरिमा म्युजिक चाहिँ अलिक बढी भयो कि कथाहरू भन्दा पनि होइन, बढी म्युजिकलाई चाहिँ बढी प्रायोरिटी दिए जस्तो लाग्यो।
हजुर, ओके ल। हजुर,
त्यसमा चाहिँ कथाहरू जोडेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। र अब यो चाहिँ विशेष गरी अरू चाहिँ राम्रै हो, तर अलिकति बढी म्युजिक चाहिँ भयो कि कथाभन्दा पनि बढी म्युजिक हालियो फिल्ममा चाहिँ, त्यसो लाग्यो।
कतिको इन्जोय गर्नुभयो?
हजुर, इन्जोय ठिकै हो, बढी चाहिँ त्यही यो कथा विषयवस्तुलाई धेरै जोडेको भए राम्रो हुन्थ्यो, बढी म्युजिक हालिएको छ फिल्ममा, म्युजिक मात्रै बढी भयो।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्न यो मुभीबाट?
हजुर,
सन्तुष्ट कतिको हुनुहुन्छ?
अब यस्तो छ, मेरो मात्रै नजरले हुँदैन होइन, अरू दर्शकहरूको पनि नजर हुन्छ होइन। मेरो नजरमा चाहिँ अलिकति बढी म्युजिक हालेको मात्रै देखियो र अब अदरवाइज ठिकै हो, तर म्युजिक बढी छ फिल्ममा विषयवस्तुभन्दा पनि।